हेलो एभ्रिवन, आज भर्खर नेपाल टेलिकम, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र जडिबुटी उत्थान तथा प्रशोधन कम्पनी लिमिटेडले एकैचोटि भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएका छन्, जसमा एसईई वा क्लास 10 देखि लिएर ब्याचलरसम्मका सम्पूर्ण साथीहरूलाई ठुलै अवसर छ है। इच्छुक र योग्य साथीहरूले यो तिनटैको कुनै एउटामा अथवा तिनटैमा पनि भरेर चाहिँ मजाले चाहिँ हैन नाम निकाल्न सक्नुहुन्छ। जागिर खोजिरहेका साथीहरूको लागि यो ठुलै अवसर हो है। तपाईँ इच्छुक योग्य नभए पनि तपाईँको साथी होलान् हैन, उहाँले तपाईँले यो सेयर गर्न सक्नुहुन्छ है, साथीलाई सेयर गरेर भन्न सक्नुहुन्छ तपाईँहरूले। ल त अब हामी भ्याकेन्सीतिर जाउँ है। ल सबभन्दा पहिला हामी जडीबुटी उत्थान तथा प्रशोधन कम्पनी लिमिटेडको हेरौँ है, कुन पोस्टमा कति सङ्ख्यामा खोलेको छ त्यसको बारेमा ल अब हेरौँ है हामी। आज भर्खर है 2079 11 12 गते यहाँ हेर्न सक्नुहुन्छ प्रकाशित गरेको भ्याकेन्सी यसले। ल भ्याकेन्सीको सङ्ख्या हेरौँ है। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईँको सातौँ तहको लागि है, उपप्रबन्धकमा तपाईँको हेर्न सक्नुहुन्छ यहाँ भोटानी होइन खुल्लामा एकवटा, त्यस्तै कृषिमा तपाईँको एकवटा है। त्यस्तै तपाईँ अधिकृतमा हेर्न सक्नुहुन्छ है छैटौँ प्रशासनतर्फ तपाईँको खुल्लामा एक र महिलामा एकवटा छ। त्यस्तै योजना अधिकृत सेम छैटौँ तहकै हेर्न सक्नुहुन्छ खुल्लामा एकवटा, त्यस्तै तपाईँको लेखामा एकवटा है उता प्रशासनको, अनि फार्मेसीतर्फ पनि तपाईँको एकवटा है। त्यस्तै तपाईँको सूचना प्रविधि अधिकृत प्राविधिक छैटौँतर्फ हेर्न सक्नुहुन्छ खुल्लामा एकवटा है। अरू वरिष्ठ सहायक पाँचौँ प्रशासनमा हेर्न सक्नुहुन्छ खुल्ला र महिलामा एक एकवटा छ। त्यस्तै वरिष्ठ सहायकमा हेर्न सक्नुहुन्छ तपाईँको प्रशासन लेखामा तपाईँको खुल्ला र महिला एक एकवटा छ। त्यस्तै जुनियर टेक्निसियन जेटीमा है पाँचौँ प्राविधिक कृषिको लागि खुल्ला र महिलामा एक एकवटा छ। त्यस्तै अरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ तपाईँ अर्को हेर्न सक्नुहुन्छ है तपाईँको वरिष्ठ सहायक है पाँचौँ प्राविधिक केमिस्ट्रीमा हेर्न सक्नुहुन्छ खुल्लामा एकवटा, त्यस्तै इन्जिनियरिङमा तपाईँको खुल्लामा एकवटा छ है मेकानिकल ओभरसियरमा। त्यस्तै सहायक प्रशासनमा हेर्न सक्नुहुन्छ है चौथो तहको लागि खुल्ला महिला आदिवासी जनजातिको यहाँ हेर्न सक्नुहुन्छ तीनवटा खुल्लामा, एउटा महिलामा र एउटा आदिवासी जनजातिमा हेर्न सक्नुहुन्छ। त्यस्तै वाइलर है अपरेटरमा हेर्न सक्नुहुन्छ चौथोकै लागि प्राविधिक इन्जिनियरिङमा खुल्ला र महिलामा एक एकवटा छ। त्यस्तै सहायक मेकानिक्समा हेर्न सक्नुहुन्छ तपाईँको प्राविधिक इन्जिनियरिङमा खुल्लामा चाहिँ एकवटा। यसरी यो तपाईँको सङ्ख्या भइसक्यो है। अब हामी यसको चाहिँ शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ तपाईँहरूको एसईदेखि ब्याचलरसम्मको लागि छ। यहाँ हेर्नु सबभन्दा पहिला वटानीको लागि है उप प्रबन्धकमा सातौँको लागि हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट होइन विज्ञान सङ्ख्या अन्तर्गत तपाईँको वनस्पति शास्त्रमा स्नातकोत्तरता गरेको हुनुपर्छ। त्यस्तै उपमा कृषिको सातौँमा हेर्न सक्नुहुन्छ है मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले कृषि विज्ञान विषय अन्तर्गत रहेर होइन बाली विज्ञान मूल विषय लिई अथवा तपाईँ वन विज्ञान अन्तर्गत एग्रोभेस्ट्रिक होइन मूल विषय लिई स्नातकोत्तरता उत्तीर्ण गरेको हुनुपर्छ तपाईँको। अनि अधिकृतको लागि छैठौँमा हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकता वा सोसरा उत्तीर्ण गरेको है। त्यस्तै अधिकृतको अरूको हेर्नु होला है। अब हामी यहाँ वरिष्ठमा हेरौँ है 8 नम्बरमा हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक प्रशासनको लागि तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा है एसएलसी कक्षा 11 र 12 का होइन प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक गरेर न्यूनतम D+ अथवा CGPA 1.6 हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्रता चाहिँ अथवा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ है। त्यस्तै वरिष्ठ सहायक लेखा त पाँचौँको लागि हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट होइन व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, अर्थशास्त्र जस्ता मूल विषयहरूले चाहिँ होइन प्रमाणपत्रता अथवा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ यहाँ। त्यस्तै तपाईँको वरिष्ठ सहायकमा हेर्न सक्नुहुन्छ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान अन्तर्गत होइन बाली विज्ञान मूल विषय लिई उत्तीर्ण गरेको हुनुपर्छ। वरिष्ठ सहायकमा पनि त्यस्तै हेर्न सक्नुहुन्छ हेर्नु होला। अब हामी 12 हेरौँ है सहायक प्रशासन त चौथोको लागि हेर्न सक्नुहुन्छ है। यो तपाईँको एसईई वा होइन एसएलसी दिएर बसेका साथीहरूले पनि होइन मजाले चाहिँ यसमा के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। यसमा भनेको छ तपाईँको कम्तीमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड चाहिँ पोइन्ट वा एसएलसी वा सोसरा उत्तीर्ण गरेको हुनपर्छ भनेर यहाँ उल्लेख गरेको छ है। यसरी एसईदेखि तपाईँको ब्याचलरसम्मका सम्पूर्ण साथीहरूलाई ठुलै अवसर रहेको छ यहाँ। ल अरू यहाँ हेर्न सक्नुहुन्छ यसको दरखास्त कसरी दिने भन्ने बारेमा हेर्न सक्नुहुन्छ। यसको तपाईँ वेबसाइट www.hppcl.co.com होइन एनपी वेबसाइटमा रहेको चाहिँ होइन अनलाइन दरखास्त तपाईँ hppcl.com.np वा भ्याकेन्सीमा गएर तपाईँ होइन आफ्नो आवश्यक विवरणहरू चाहिँ अब राखेर होइन आइपिएस अथवा खल्टीको मार्फतबाट चाहिँ होइन आफ्नो दस्तुर बुझाएर चाहिँ अनलाइन दरखास्त दिन पाउनुहुन्छ तपाईँहरूको। यहाँ यसको दस्तुरको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ चौथोको लागि यहाँ 500 भनेको छ, पाँचौँको लागि 700, छैठौँको लागि 1200 र सातौँको लागि तपाईँको 1500 चाहिँ के गरेको छ यहाँ उल्लेख गरेको छ। त्यस्तै तपाईँ थप समावेशी समूह भर्न चाहनुहुन्छ भने यहाँ चौथोको लागि 100 रुपैयाँ थप, पाँचौँको लागि 150, छैटौँको लागि 250 र सातौँको लागि 300 चाहिँ के गर्नुपर्छ, थप चाहिँ तिर्नुपर्छ है। यहाँ दरखास्तको लागि अयोग्यताको बारेमा यहाँ दिएछ, तपाईँले एकचोटि यसलाई राम्रोसँग पढ्न प्रयास गर्नुहोला है। त्यसै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, दरखास्तको लागि उम्मेदवारको हैन अब उमेरको चाहिँ हद चाहिँ यहाँ दिएको छ। तपाईँको सहायकता है चौथो पाँचौँको लागि यहाँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। महिलाको हकमा तपाईँको 40 वर्ष ननागेको हुनुपर्छ। अधिकृतताको पदमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको भनेको छ। महिलाको हकमा तपाईँको 40 वर्ष भनिहालेँ मैले। त्यस्तै परीक्षाको किसिम हेर्न सक्नुहुन्छ, लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनेको छ। त्यस्तै लिखित परीक्षा लोकसेवा आयोग सञ्चालित हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। यहाँ एकचोटि यसलाई हेर्नु होला तपाईँहरूले। यहाँ 7 नम्बरमा निम्नलिखित कागजातहरूका हैन दरखास्त साथ अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। यहाँ के के डकुमेन्टहरू छ त्यो हेर्नु होला एकचोटि। हालसालै खिचेको पासपोर्ट साइज फोटो, नागरिकताको प्रमाणपत्र भयो हैन, शैक्षिक योग्यताको प्रमाणपत्र, अब यो हेर्नु होला एकचोटि। त्यस्तै तलब र सुविधाको कुरा गर्दाखेरि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको हैन नियमअनुसार के कति छ। यहाँ तपाईँको परीक्षणकाल अवधि 1 वर्ष, तर महिनाको हैन अब सरी महिलाको हकमा 6 महिना मात्र भनेको छ। यहाँ तपाईँको दरखास्तको मिति हेर्न सक्नुहुन्छ 12/2 गतेसम्म तपाईँको सिङ्गल दस्तुर र 12/9 सम्म तपाईँको डबल दस्तुर यहाँ भनेको छ। त्यस्तै विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भन्ने कुरा उल्लेख गरेको छ। यहाँ तपाईँ अन्य कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको समावेशीतर्फ पनि केही कुरा उल्लेख गरेको छ, यसले हेर्नु होला। अब यसको बारेमा थप केही जानकारी लिन चाहनुहुन्छ भने यहाँ तपाईँको 17 नम्बरमा हेर्न सक्नुहुन्छ, तपाईँको फोन नम्बर राखिदिएको छ, मोबाइल नम्बर राखिदिएको छ। यहाँ गएर तपाईँ थप चाहिँ अब कन्ट्याक्ट चाहिँ हैन गरेर अब आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ। यो भयो तपाईँको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको। अब हामी अर्को हेरौँ है, तपाईँको नेपाल टेलिकमको भ्याकेन्सी हेरौँ। अब हामी नेपाल टेलिकमको हेरौँ है त। ल, यसको तपाईँ वेबसाइट हेर्न सक्नुहुन्छ यहाँ www.ntc.net.np अथवा recruit.ntc.net.np मा गएर चाहिँ अनलाइन प्रणालीबाट हैन आफ्नो सम्पूर्ण चाहिँ आवश्यक डकुमेन्टहरू राखेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ यो वेबसाइटमा गएर। अब हामी यसको सङ्ख्या हेरौँ है के कति रहेको छ यहाँ। ल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको सबभन्दा पहिला तपाईँको के छ भन्दाखेरि उपप्रबन्धक टेलिकमको लागि है 9 तहका लागि यहाँ हेर्न सक्नुहुन्छ, मधेसीमा मात्रै छ एउटा सिट। त्यस्तै वरिष्ठ इन्जिनियरिङ टेलिकममा हेर्न सक्नुहुन्छ है 8औं तहको लागि एउटा चाहिँ खुल्लामा र एउटा दलितमा रहेछ। त्यस्तै अर्को वरिष्ठ लेखा अधिकृत तपाईँको हेर्न सक्नुहुन्छ 8औंको लागि एउटा मात्रै छ के अरे तपाईँको खुल्लामा मात्रै। त्यस्तै इन्जिनियरिङतर्फ हेर्न सक्नुहुन्छ है 7औं तहको लागि खुल्लामा 5, महिलामा 2, मधेसीमा 1, दलितमा 1 र अपाङ्गमा चाहिँ 1 रहेको छ। त्यस्तै टेलिकम इन्जिनियरिङ अथवा कम्प्युटरमा हेर्न सक्नुहुन्छ तपाईँ 7औंको लागि खुल्लामा 2, मधेसीमा 1, त्यस्तै दलितमा 1 र पिछडिएको क्षेत्रको लागि पनि एउटा रहेको छ। त्यस्तै टेलिकम इन्जिनियरिङमा है 7औंको लागि हेर्न सक्नुहुन्छ महिलामा 1, दलित र अपाङ्गमा चाहिँ एक एकवटा चाहिँ रहेको छ। त्यस्तै अर्को सिभिलमा हेर्न सक्नुहुन्छ 7औंको लागि अपाङ्गमा मात्रै एउटा रहेको छ। सहायक लेखा अधिकृतमा हेर्न सक्नुहुन्छ है छैठौँको लागि खुल्लामा 3 र मधेसीमा 1 गरी 4वटा सिट खुलाएको छ। त्यस्तै सहायक प्रशासकीय अधिकृतमा हेर्न सक्नुहुन्छ छैठौँ तहको लागि खुल्लामा 2 र आदिवासी जनजातिमा चाहिँ 1 गरी 3टा सिट रहेको छ। त्यस्तै सहायक व्यापार हैन अधिकृतमा हेर्न सक्नुहुन्छ छैठौँको लागि खुल्लामा 2, महिलामा 1 र मधेसीमा 1 गरी तपाईँको 4वटा सिट चाहिँ खुलाएको छ। त्यस्तै टेक्निसियन है टेक्निसियनको चौथो तहमा है खुल्लामा 6, त्यस्तै महिलामा 2 अनि आदिवासी जनजातिमा 1 र मधेसीमा 2 गरी भारी सङ्ख्यामा खुलाएको छ यसमा। त्यस्तै अर्को तपाईँ सहायकमा हेर्न सक्नुहुन्छ है सहायक चौथोमा हेर्न सक्नुहुन्छ तपाईँको खुल्लामा 7, महिलामा 1, त्यस्तै आदिवासी जनजातिमा 1, मधेसीमा 1 अनि दलितमा 1 गरेर तपाईँको 7 4 11वटा सिट चाहिँ के गरेको छ खोलाएको छ। यसमा एसईई वा 10 पास गरेका साथीहरूले पनि दिन पाउनुहुन्छ। त्यस्तै जुनियर टेक्निसियनमा हेर्न सक्नुहुन्छ तपाईँको तेस्रोमा है तपाईँको तेस्रो तहमा खुल्लामा 9, महिलामा 2, आदिवासी जनजातिमा 2, मधेसीमा चाहिँ 3 र दलितमा चाहिँ 1 गरेर सबभन्दा बढी तपाईँको जुनियर टेक्निसियनमै खोलाएको छ। यसमा पनि हैन इच्छुक र योग्य साथीहरूले चाहिँ भर्नु होला। ल, यसको अब हामी अरू आवश्यक न्यूनतम योग्यताहरू हेरौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको उपप्रबन्धक र टेलिकम पदको लागि यहाँ थुप्रै दिएको छ। एकचोटि तपाईँहरूले यसलाई हेर्नु होला है, योग्य साथीहरूले यसमा जो भर्ने योग्य साथीहरू छन् उहाँले हेर्नु होला। त्यस्तै वरिष्ठ इन्जिनियरिङको लागि पनि हेर्नु होला साथीहरूले राम्रोसँग। वरिष्ठ लेखा अधिकृत लेखाको लागि यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन हैन वाणिज्य साथ व्यापार जस्ता स्नातकता मागेको छ, हेर्नु होला एकचोटि। त्यस्तै टेलिकम इन्जिनियरिङमा पनि हेर्नु होला सबैले आफ्नो आफ्नो कुनमा कसले भर्ने हो है। त्यस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको 11 नम्बरमा है सहायक पदको लागि तपाईँको एसईई वा एसएलसीमा हैन 2 जिपिए अथवा सोभन्दा बढी माथिको साथीहरूले मजाले भर्न पाउनुहुन्छ। यसरी तपाईँले आफ्नो कुनमा योग्य हुनुहुन्छ हेर्नु होला र भर्नु होला है। उमेरको हद पनि यहाँ हेर्न सक्नुहुन्छ, अघि मैले बताएँ ठ्याक्कै त्यस्तै यसमा पनि हो है, ठ्याक्कै त्यही हो। अनि दस्तुरको कुरा गर्दाखेरि तपाईँको अधिकृत स्तर आठौँ नौको लागि 800 दिएको छ र त्यस्तै तपाईँको अधिकृत स्तर छैटौँ सातौँको लागि 700, सहायक चौथोको लागि 500 र सहायक स्तर तेस्रोको लागि तपाईँको 300 दिएको छ है यहाँ। अनि समावेशीमा थप गर्नुहुन्छ भने अधिकृतको लागि 200 थप र सहायकहरूमा चाहिँ 100 रुपियाँ चाहिँ के गर्नुपर्छ थप है। यसको तपाईँको अन्तिम मिति 12/2 सम्म रहेको छ र यसको तपाईँको यो सिङ्गल हो अनि डबल तपाईँको 12/9 सम्म छ है, माथि उल्लेख भए अनुसारकै छ। यसरी इच्छुक र योग्य साथीहरूले मजाले चाहिँ के गर्नु होला, भर्नु होला र अन्य कुराहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। एकचोटि यसलाई पनि ध्यान दिएर पढ्न प्रयास गर्नु होला है, तपाईँहरूले यहाँबाट पनि केही कुरा तपाईँ पाउनुहुन्छ। यसमा पनि थप तपाईँले केही सोध्ने केही जिज्ञासा केही छ भने यहाँ यसको कन्ट्याक्ट दिएको छ, यहाँबाट तपाईँ मजाले चाहिँ आफ्नो इच्छा जिज्ञासाहरू चाहिँ राख्न पाउनुहुन्छ है त। ल फाइनली अब हामी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको हेर्छौँ है। ल तपाईँ चाहिँ यसको लागि होइन हेर्न सक्नुहुन्छ यसको वेबसाइट है www.nasc.org.np मा गएर अनलाइन प्रणालीबाट तपाईँले दरखास्त दिन पाउनुहुन्छ। यसको दस्तुरको कुरा गर्दाखेरि यहाँ पहिले उल्लेख गरिदिएको छ 1000 भनेर है। अनि यसको म्याद हेर्नुहुन्छ भने तपाईँको 21 दिन सिङ्गल दस्तुर र 7 दिन तपाईँको डबल दस्तुर गरेर यहाँ उल्लेख गरेको छ। ल यसको तपाईँको अब अरू कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको अब यसको पद सङ्ख्यामा हेर्न सक्नुहुन्छ, वरिष्ठ अध्ययन निर्देशकमा हेर्न सक्नुहुन्छ है, विशिष्ट गरेर यहाँ यो खास गरेर तपाईँको बढुवाको लागि है एकजना मागेको छ। अनि तपाईँको यहाँ आवश्यक न्यूनतम योग्यता पनि हेर्नु होला। त्यस्तै अर्को अध्ययन उपनिर्देशक होइन अधिकृत द्वितीयको लागि पनि यो एकवटा छ, बढुवाकै लागि हो। त्यस्तै यो सबै बढुवाको लागि हो, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको खुल्लामा यहाँ छ है, खुल्लामा यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू खुल्लाको। तपाईँको यहाँ अधिकृत प्रथममा एउटा महिलामा भनेको छ यहाँ। यसको योग्यता पनि यता उल्लेख गरेको छ, एकचोटि तपाईँहरूले हेर्नु होला। त्यस्तै सेकेन्ड तपाईँको अधिकृत द्वितीयमा एउटा चाहिँ खुल्लाबाट दिएको छ, यता योग्यता हेर्नु होला तपाईँहरूले है। त्यस्तै अर्को तपाईँको अधिकृत तृतीय है, प्रशासकीय तथा वित्तीय अधिकृत भनेर यहाँ खुल्ला महिलामा उल्लेख गरेको छ, यहाँ यसको योग्यता हेर्नु होला। त्यसै अर्को तपाईँको अधिकृत तृतीयमा एउटा सहायक प्रथममा यहाँ दुईवटा खुल्लामा भनेको छ है वरिष्ठ सहायकमा। त्यसै सहायक प्रथम एउटा यहाँ हेर्न सक्नुहुन्छ, वरिष्ठ सहायक तपाईँको महिलामा हेर्न सक्नुहुन्छ भनेको छ। यसको लागि तपाईँको मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वा सूचना प्रविधि विषयमा प्रथम श्रेणी वा तपाईँको संसारहरूमा चाहिँ स्नातकता उत्तीर्ण गर्न भनेको छ तपाईँको यहाँ। अनि वरिष्ठ सहायकमा एउटा यसरी अपाङ्गतर्फ है। यसरी तपाईँको यो भइसक्यो तपाईँको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानतर्फ इच्छुक र योग्य साथीहरूले चाहिँ के गर्नु होला, भर्नु होला है त। तपाईँ जुन चाहिँमा योग्य हुनुहुन्छ त्यसैमा भएर चाहिँ नाम निकाल्नु होला। तपाईँहरूलाई अग्रिम शुभकामना छ। तपाईँ योग्य नभए भने तपाईँको साथी होला होइन, आफ्नो साथीले चाहिँ सेयर गर्नु होला है, ताकि उहाँले चाहिँ यसको फाइदा लिन सकुन् है। ल यतिको भिडियो धैर्यतापूर्वक हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।